गुड मर्निङ है, गुड मर्निङ गाइजहरूलाई। गुड मर्निङ सबैजनालाई नमस्कार, शुभ बिहानीको। म चाहिँ आज धरान 18मा आएको छु। आज हाम्रो मेयर साहबको चाहिँ यहाँ मिटिङ थियो, मिटिङमा, सानो मिटिङमा आएको होइन। साथीहरू, म आज चाहिँ हाम्रो धरान 18 हाम्रो मेयर साहबको मिटिङ थियो, यहाँ हामी चाहिँ आएको। अब अहिले चाहिँ म मिटिङ सकेर फर्केको अवस्थामा है साथीहरू। किरेन्टी हो हाम्रो धरान भोटेपुल 18मा किरेन्टीमा हाम्रो मेयर साहबको मिटिङ थियो र मिटिङमा आएको है साथीहरू। म चाहिँ सबै हजुरहरूलाई मन्जु भ्लग 31मा welcome छ। सबैजनाले भिडियो हेरिदिनु होला है सबैजना। हेलो हेलो भाइ नमस्कार। हेलो हेलो भाइ नमस्कार।
नमस्ते नमस्ते। सेवा।
के हो तपाईँको नाम भनिदिनु होला?
म प्रसाद राई, सामाजिक अभियन्ता, स्पोर्ट्सम्यान, स्पोर्ट्स गुरु, मार्शल आर्ट टिचर भन्नु पर्ला।
धन्यवाद भाइ।
साथीहरू, मिनासँग बहिनी, हाम्रो अभियन्ता साथीहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्णमा म दिनेश पाण्डेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज सदा चाहिँ हामीलाई चाहिँ सहयोग आउने क्रम आइरहेको छ। बिहान पनि 10,000 आइसकेको छ र अहिले पनि म सरासर धेरै भूमिका बाँधिनँ, सबै टाइम बिजी भएको कारणले गर्दा नगर प्रमुख एकदम बिजी हुने, त्यस कारणले गर्दा छिटो छिटो गर्न लाएँ। र रुचि तन्दुरी रेस्टुरेन्ट सञ्चालक नवराज लामिछाने र दिपक लामिछानेबाट हामीलाई 50,000 सहयोग आएको छ। मध्यस्थकर्ताको रूपमा हाम्रो अभियानमा सदा अग्रपन्थीमा रहेर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि कोकादेखि लिएर सुम्निमा पारौँ हरेक दिन्छ हामीले महसुस गरिसकेका छौँ। र यहाँहरूले मैले अभिव्यक्ति दिइरहनु भन्दा यहाँहरूले हेर्नु भएको भिजुअलले नै सत्य तथ्य कुराहरू देखाउँछ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि हाम्रो चाहिँ मेयर हर्क साम्पाङ अभियानलाई पनि धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला ठाउँ ठाउँबाट सहयोग गर्नुहुने सहयोगी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट, हर्क साम्पाङज्यूको तर्फबाट सबैलाई धन्यवाद। यसरी नै आउने दिनहरूमा तपाईँहरूको साथ, हौसला, सहयोगको आशा राख्दछु। धन्यवाद।
उहाँहरूले 1.5 लाख बराबरको औजार एक गाडी नै दियो र 50,000 चाहिँ श्रमदातालाई खाना खाजा गरिदिनु भनेर चाहिँ मलाई क्युआर गरिदिनु भएको थियो। अनि मैले पैसा निकालेर हस्तान्तरण गर्ने समय पनि भइरहेको थिएन। अनि
त्यही हो। अब फरक मतहरू हुन्छ लोकतन्त्रमा, सबै मान्छेले सबैलाई मन पराउनै पर्छ भन्ने छैन होइन। र कतिलाई चाहिँ अब हाम्रो अभियान मन परेको पनि छैन होला होइन। तर हामीले बनाउने देशमा तपाईँ पनि बस्नुहुन्छ, हामीले बनाउने बाटो तपाईँले पनि हिँड्नुहुन्छ, हामीले बनाउने ट्रेनदेखि लिएर अब यो सबै कुरा छ। श्रम अभियानबाट हामीले थुप्रै गर्न थाल्यौँ होइन। सबै कुराहरूमा तपाईँहरूले पनि त्यहाँनिर चाहिँ लाभ लिनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यले देशले नै लाभ लिने हो। त्यहाँनिर एउटा गुम्बा रहेछ, त्यहाँ पानी छिरेको रहेछ भन्ने आयो। त्यो गुम्बा संरक्षण गर्ने साथै पुलदेखि तलतिर होइन त्यो बस्तीतिर पनि पानी छिर्ला जस्तो स्थिति रहेछ। त्यो साइडमा चाहिँ हामी श्रमदान गर्नेछौँ र त्यही ठाउँमा चाहिँ होइन, तल मेन बाटैमा हुन्छ यो छ। र 11तिर पनि हाम्रो थुप्रो कामहरू गर्नुपर्ने छ। 17तिर क्युमा छ हाम्रो काम होइन। हिजोदेखि पार्क पनि बन्दैछ।
सिनियर सिटिजनहरूको लागि पार्क बन्दैछ र यसको लागि चाहिँ सहयोग गर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गर्नुभएको यो सहयोगहरू हामीले त्यहीँ प्रयोग गर्ने हो। र हाम्रो सरहरू चितवनबाट जुन एक गाडी ल्याउनु भएको छ होइन, त्यो के भन्छ अरे औजारहरू तिनीहरू राख्यो भने त स्टकमा, र यसलाई हाम्रो बेच्चीलाई दिनुहोस्। त्यो के अरे 200वटा बेल्चा कतिवटा अब थुप्रै छ हाम्रो होइन, अस्ति आएको त्यो उसको चाहिँ जिम्मा उहाँलाई दिनु होला, तपाईँको यो सेगमेन्टको भनेर भन्नु। र त्यो बेल्चामा चाहिँ हामीले यसो इनामेलले नामहरू लेख्न सके राम्रो हुन्थ्यो। को बेसार हाम्रो युरोप अमेरिका पुगिसक्यो होइन, यो ठुलो कुरा हो। स्थानीय सरकारले होइन गरेको एउटा सानो के अरे प्रयास आज हाम्रो युरोप र अमेरिकातिर पनि पुग्दाखेरि खुसी लाग्छ। त्यसको शुद्धतामा ध्यान दिनु, शुद्धतामा ध्यान दिनु, क्वालिटी होइन, क्वान्टिटीको माग धेरै आयो भन्दैमा हतार हतार गर्नु हुँदैन है। जति हो आरामले, अरूले हिँड कि हिँड भन्दाखेरि हिँडिहाल्ने पनि होइन, अरूले होइन बस भन्दा बसिहाल्ने पनि होइन। मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरूले सिक्नुपर्छ होइन। मबाट सिक्ने कुराहरू धेरै छन्। अब गफ धेरै गरे जस्तो हुन्छ, म भनेको स्थिर मान्छे हो। तपाईँहरूले मलाई बेसरी धाक धम्की देखाउँदा म हच्किहाल्ने पनि होइन, तपाईँहरूले मलाई बेसरी ए राम्रो हो भनेर खुट्टा ढोक्दा म खुट्टामा ढोकी माग्ने पनि होइन, होइन। स्थिर हुनुपर्छ होइन, हरेक कुरामा स्थिरता चाहिन्छ। गरेकै गरेको गरेकै साँच्चै नै होला, बिहानदेखि बेलुकासम्म म त्यही स्पिडमा गरिरहेको हुन्छु। कतिले चाहिँ ए भाङ भाङ गर्छ 5 मिनटमा बस्छ, के गरौँ है। स्थिरता कन्सटन्ट हुनु पऱ्यो क्या होइन, कन्सटन्ट हुनु पऱ्यो नि है। यसो कसो अरे यसरी हात सबैले देखाउनु, दाहिने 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 देखाउनु, यसो फेरि एकचोटि। बेसारको अहिले माग ज्यादा छ, माग ज्यादा भयो भन्दैमा जे पाए त्यही गर्ने होइन, अनि तौलमा पनि या थोरै लगाइदिउँदा पनि हुन्छ भन्ने किसिमले गर्नु हुँदैन। मैले बारम्बार भनिरहेको छु, प्रसादजीको अगुवाईमा भइरहेछ होइन, यो मेरो प्रेस्टिजसँग जोडिएको कुरा हो। क्वालिटीमा कम्प्रोमाइज हुँदैन, क्वान्टिटीमा कम्प्रोमाइज हुँदैन होइन। बरु 2-4 ग्राम 5-10 ग्राम धेरै नै लगाइदिनु, थोरै हुँदैन। र क्वान्टिटीमा कम्प्रोमाइज हुँदैन, क्वालिटीमा कम्प्रोमाइज हुँदैन। नो म्याटर कति आउँछ डिमान्ड होइन, डिमान्ड आउला नि 2000 केजीको होइन, ल रातभरि गर्नुपर्छ जताभावी भरे चाहिँ नि होइन। अखाद्य त के भन्ने, त्यो अब के के फाल्नुपर्ने हुन्छ होला त्यहाँनिर होइन, भरे त्योसँग तपाईँको चाहिँ नि है त्यहाँ भयो भने हुँदैन, त्यो प्रेस्टिजको कुरा हो है। त्यसले गर्दाखेरि क्वालिटीमा ध्यान दिनुपर्छ, क्वान्टिटीमा ध्यान दिनुपर्छ, प्युरिटीमा ध्यान दिनुपर्छ है। माया धरानी बेसार मैले बारम्बार भनिराखेको छु, आज जस्तो शुद्ध छ आजको 100 वर्ष पछाडि शुद्ध हुनुपर्छ होइन। म त हुँदिनँ त्यतिखेर होइन, मेरै फोटो त त्यहाँ हुँदैन होला, जसको फोटो भए पनि होस् है, जे होस् म नरहे पनि होइन, त्यो मेरो सपनासँग जोडिएको कुरा, सङ्घर्षसँग जोडिएको कुरा होइन, धेरै कुराहरू जोडिएको छ है। मेरो सपना भनेको मेरो आफ्नो व्यक्तिगत सपना थोडा हो र यो देशको सपना हो। त्यो आजभन्दा 100 वर्ष पछाडि हामी सबै मरिसकेको हुन्छौँ, 100 वर्ष पछाडि होइन। त्यो हाम्रो क्यामेरा पक्रिने साथीहरू मरिसकेको कि बाँच्छन् कि होइन, बाँचे राम्रो, म चाहिँ तर डेफिनेटली हुँदैन। हामी नरहँदाखेरि पनि त्यो क्वालिटी त्यति नै हुनुपर्छ, चलिराखेको हुनु पर्यो। यो हर्क साङपाङ मेयर भइन्जेल चल्यो त्यस पछाडि हेर भन्ने किसिमको होइन, चलिराख्नु पर्यो। कसरी? यसरी फेरि गरौँ एकचोटि गरौँ होइन, अनन्त अनन्त स्थिर भएर, स्थिर भएर होइन। म हरेक कुरामा स्थिरता चाहिन्छ होइन। ल त्यो जाउँ त, बेल्चाहरू हान्नु, ढुङ्गाहरू बोक्नु। म बिहान जसरी जति स्पिडमा हुन्छु नि, बेलुका 6 बजी 7 बजी पनि त्यतिकै स्पिडमा हुन्छु कि हुँदिनँ प्रसादजी? हो।
है। सुरुमा चाहिँ हा हा र हु हु, अनि छैन लास्टमा छैन है, एक घन्टापछि त छैन मान्छे, खोइ भयो त गइसक्यो पो। त्यसरी पनि हुन्छ। मबाट सिक्ने कुरा भनेको स्थिरता पनि हो है, मबाट सिक्ने कुरा स्थिरता पनि हो। थुप्रै अरू पनि छ, तर स्थिरताको कुरा छ। यति भन्न चाहन्छु। सबैजना हाम्रो चाहिँ सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो श्रममा भेला हुनुहुने हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू सबै।
हेलो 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 साथीहरू, आज चाहिँ हाम्रो मेयर साहबको बैठकमा गएर आएको। हामी दिदी बहिनी गलेर अनि भोक लाग्यो, अनि हिँड्दै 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 आउँदा आउँदै भोक लाग्यो कि साथीहरू। अब चाहिँ हेर्नु है, गम गम खाने।